अभिनेत्री तथा निर्मात्री पुजा शर्मा विवाह बन्धनमा बाँधिएकी छिन्। उनका प्रेमी युद्ध बानियासँग उनले लगन गाँठो कसेकी हुन्। उनले अहिले सम्मकै नेपाली कलाकारहरूको तुलनामा निकै ठूलो र तामझामका साथ विवाह गरेकी छिन्। उनको विवाहको सुरुवातमा हेलिकप्टरबाट पुष्प वर्षाएर सुरु गरिएको थियो, जुन हेर्दा विदेशी सेलिब्रेटीको विवाह भन्दा कम देखिँदैन थियो। उनको यो विवाह समारोहलाई कतिले राम्रो उत्कृष्ट विवाह भन्दै बधाई दिए भने कतिले आलोचनाको रूप दिए। हाम्रो तर्फबाट भने पुजा दाम्पतिलाई वैवाहिक जीवनको शुभकामना। उनी निर्मित चलचित्र वा अभिनय गरेको चलचित्र बाहेक पनि विभिन्न विवादका कारण चर्चामा आउने गरेकी उनी अहिले विवाहपछि पनि उनको प्रशंसा र आलोचना भइरहेको छ। सामाजिक प्रयोगकर्ताहरूबाट उनलाई कतिले बधाई तथा शुभकामना दिएका छन् भने कतिले नराम्रो लान्छना समेत लगाएका छन्। यसैबीच एक टिकटकरले यस्तो भनेका रहेछन्।
अरूले थुकेर छोडेको थुक, यानि कि अरूले बजाउँदा बजाउँदा गरेर थोत्रो पारेर छोडेको मादल, नेपालकी चर्चित पुजा शर्मा सबैभन्दा नेपालको ठुलो बिहा गरेको रे के, महँगो बिहा गरेको रे के। त्यो चोखो नै छैन, त्यो दुनियाँलाई देखाएर फेरि के फाइदा? चोखो हुनु पर्यो के। त्यो दुनियाँले बजाएर छोडेकोलाई नि अनि दुनियाँलाई देखाउनको लागि यति महँगो बिहा यो त्यो रे। चोखो चाहियो के चोखो। जुठो त थु गरेर थुकेपछि कुकुरले मात्रै खाने हो, कुकुरभन्दा बाहेक केहीले पनि खान्न, हैन? चोखो चाहियो सबैभन्दा ठुलो कुरा। पल शाह किन नआएको थाहा छ? देखादेख गर्न पनि सक्नु पर्यो नि, नजर मिलाउन सक्नु पर्यो नि। त पल शाहले त कतिचोटि बजायो बजायो, हैन? त्यही भएर चोखो खोज केटा हो, चोखो। जुठो त कुकुरले मात्रै खान्छ, बुझ्यो? त्यही भन्न आएको म। हाँस।
पुजा शर्मालाई नै किन यति साह्रो सामाजिक सञ्जालमा गाली गरिरहेका छन् त? किन पल शाहलाई विवाहमा बोलाएनन् भनेर समेत यतिखेर टीका टिप्पणी भइरहेका छन्।
पल शाह र पुजा शर्माको सम्बन्ध कति राम्रो थियो पहिला कुनै समयमा। पल शाहलाई प्रयोग गरेर पुजा शर्माले कमाउन पनि धेरै कमाइन्। पल शाहले बरु पूजालाई दिएकै छ, पूजाबाट लिएर आफू खाएको चलाएको चाहिँ खासै छैन। तर मित्रताको त्यो असलपन अहिले आएर कतिसम्ममा देखा पर्यो भने पुजा शर्माले आफ्नो विवाहमा पल शाहलाई निम्ता गरिनन्। उनको आफ्नो सिनेमाहरू चलिसकेपछि जब पल शाह जेल गए, जेल गएको केही समयदेखि पुजा परिवर्तन हुँदै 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 गएर कुनै समय पल शाहलाई नै आफ्नो प्रेमिनी हो कि जस्तो भान पब्लिकमा पार्दै उसलाई क्यास गर्दै आफू कमाउँदै गरिरहेकी मान्छे। ऊ जेल पर्यो, जेलमा भेट्नु पनि छैन, उसलाई जेलबाट निक्लिनेको विषयमा कुनै पहल, मध्यस्थता, छलफल केही न केही त हुन्छ नि त, होइन? ऊ जेलबाट निक्लिनु भनेको समीक्षालाई अन्याय गर्नु पनि थिएन, होइन? यो कुनै समीक्षासँग जोड्नुपर्ने कुरा पनि थिएन। उसको कानुनी कुरामा सहजता अथवा चाहिँ एउटा आफ्नो मानवीयता आफ्नो तर्फबाट त उनले देखाउन सक्थिन्, होइन? कानुनले जे जे गर्थ्यो गर्थ्यो, आफ्नो ठाउँमा थियो। अनि पछि उनी निक्लेर आइसकेपछि पनि उनले चाहिँ त्यस्तो सम्बन्ध राख्न चाहिनन्। अब आज चाहिँ संयोग कस्तो परिदियो भनेदेखि पल शाहले पनि एउटा विशेष महत्त्वाकांक्षी परियोजनाको रूपमा आफ्नो चाहिँ हामी छौँ भन्ने एउटा फाउन्डेसन अगाडि बढाए। आज चाहिँ स्वास्थ्य सुविधाहरू, बालबच्चालाई विभिन्न एजुकेसन दिनेदेखि लिएर बालबच्चालाई सरसहयोग, न्युट्रिसनदेखि स्वास्थ्य सुविधा पुर्याउने भन्ने मुख्य उद्देश्य राखिएको कार्यक्रमको आज चाहिँ बालबालिकाको उपचार सम्बन्धमा डाक्टर नर्सहरूसहित त्यो क्याम्पमै गएर उनले चाहिँ औपचारिक घोषणा गरे, हामी छौँ भन्ने फाउन्डेसनको घोषणा गरे यतातिर भने। उतातिर पुजा शर्मा भने पल शाहलाई निम्ता नदिकन आफ्नो वैवाहिक जीवनको लागि हेलिकप्टरबाट फुल झारेर आफ्ना प्रेमीसँग चाहिँ लगन गाँठोमा बाँधिँदै थिइन्। स्वार्थको पराकाष्ठा नेपालमै देख्न पाइन्छ कि त्यो राजनीतिमा मात्र होइन, चलचित्रकर्मीहरूमा पनि, मनोरञ्जन उद्योगीहरूमा पनि यस्तो देखिन गएको छ। अब दुवैजनाको आफ्नो जीवन सफल रहोस्। हामी छौँ फाउन्डेसनबाट पल शाहले अझै थप सामाजिक कामहरू गर्न सकुन्। त्यसो त पल शाह दानी मान्छे हुन्, उनले धेरै ठाउँमा आफ्नो चाहिँ सहयोग प्रदान गर्दै आएका छन् पहिलादेखि नै। आफ्नो कमाइको सर्टेन पर्सेन्ट उनले चाहिँ समाजसेवामा पहिल्यैदेखि लगाउँदै आएका हुन्। भेरी बिगिनिङ उनी भर्खरको मोडेलमा उपस्थित हुँदैदेखि नै उनले समाजसेवामा पैसा खर्च गर्न थालेका मान्छे हुन् होइन। कमाएको पैसा चाहिँ बाँड्नु पनि पर्छ, दिन दुखीलाई दिनुपर्छ भन्ने मान्यता राख्दछन् उनी। अब पूजा शर्माहरूले कति कमाउँछन्, त्यो पैसा कहाँ कहाँ हाल्छन्, कता कुम्ल्याउँछन्, त्यो कुराहरू पब्लिकले खासै महसुस गरेको छैन। यद्यपि उनको पनि आज चाहिँ विशेष दिन हो, उनी आफ्नो लगनगाँठोमा बाँधिएकी छिन्। उनलाई प्रयोग गरेर पुजा शर्माले कमाउन पनि धेरै कमाइन्। पल शाहले
मैले चाहिँ उहाँको ओरिजिनल आइडी नै भेटिनँ, उहाँको श्रीमतीले डाउनलोड गरेर हाल्नु हुँदो रहेछ, तर मेन्सन चाहिँ हुँदैन रहेछ काहीँ पनि। अनि पल शाहलाई प्रयोग गरेर पुजा शर्माले धेरै नै कमाइन् तर विवाहमा बोलाइनन् भनेर बनाएको भिडियो चाहिँ मैले हेरेँ। त्यो भिडियोमा पनि यस्तो खालको कमेन्ट आएको थियो कि उसलाई होइन, उसको पर्सनल लाइफ हो, उसले कसलाई विवाहमा बोलाउने नबोलाउने उसको व्यक्तिगत निर्णय हो होइन। अरू कलाकारको विवाहमा पनि पुजा शर्मालाई चाहिँ त्यति धेरै निम्ता नभएर होइन, ऊ चाहिँ अरू कलाकारको बिहेमा पनि हामीले गएको देखेको थिएनौँ नबोलाएर होइन। पल शाहकै बहिनीको बिहेमा पनि अरू कलाकारहरू जाँदाखेरि उसलाई चाहिँ बोलाइएको थिएन भने उसको बिहेमा कसलाई बोलाउने कसलाई नबोलाउने उसको व्यक्तिगत निर्णय हो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। तर त्यो कमेन्टमा पनि एक दुईवटा कमेन्ट चाहिँ अब सपोर्ट गरेर पनि आउँछ नि त। उहाँले चाहिँ कस्तो कमेन्ट निकालेर रिप्लाई गर्नुभएको थियो भने त्यो भिडियो चाहिँ मैले भर्खरै अगाडि देखेको थिएँ, तर उहाँको नाम नहेरिकन त्यो भिडियो कहाँ पुग्यो कि यत्तिकै हरायो होइन। अनि उहाँले चाहिँ एकदमै घमण्डी हो त्यो केटी होइन, त्यसले चाहिँ फलानुलाई पनि बोलाइन फलानुलाई पनि बोलाइन भन्ने खालको कमेन्टलाई अगाडि ल्याएर फेरि अर्को भिडियो बनाउनु भएछ कि होइन। तपाईँलाई प्रब्लम चाहिँ के कुराको हो कि तपाईँलाई इन्भिटेसन जानुपर्ने थियो कि होइन, उसले बोलाएन भने सकियो कि एउटा भिडियो बनाउनु भयो अब स्टप हुनुहोस् होइन। पटक पटक कमेन्टहरू निकालेर पुजा शर्माले यस्तो गरी उस्तो गरी उसको विवाहमा मान्छे बोलाइन, अरू कुरा केही पनि छैन है उहाँसँग, बोलाइन भन्ने कुरा मात्रै छ होइन। अनि अर्को कुरा, एउटा महिलाले चाहिँ कमाउनको लागि होइन पुरुषलाई प्रयोग गरेर उनीहरूलाई प्रयोग गरेर कमाई भन्ने लाइन चाहिँ मलाई हिजोदेखि मन नपरेको होइन। किन पनि मन नपरेको भने मैले पनि दुई चारवटा अर्गनाइजेसनहरूमा काम गर्दाखेरि चाहिँ एक दुई ठाउँमा चाहिँ कोही महिलाले राम्रो गरिरहेछ भने चाहिँ कोही पुरुषसँग नाम जोडिदिने होइन, अनि उसलाई चाहिँ गिराउन खोज्ने होइन, मान्छेहरूको त्यो नेचर मैले देखेको छु होइन। त्यही भएर पनि मलाई बोल्न मन लागेको, त्यो प्रयोग गरेर उसले चाहिँ कमायो भन्ने शब्दले चाहिँ मलाई एकदमै हिट गरेको कि, किनभने मैले त्यो देखेको छु नि त होइन। एकदमै राम्रो राम्रो काम गर्ने, अनि सुरु सुरुमा काम गर्न गएको ठाउँमा त्यो त फलानु सरको एकदम नजिकको मान्छे हो नि त, त्यही भएर उसले राम्रो गरिरहेछ, उसलाई चाहिँ दिएको छ अपर्च्युनिटी भन्ने खालको कुराहरू चाहिँ मैले सुनेको छु होइन। पछि बिस्तारै बुझ्दै जाँदा त साँच्चीकै ऊ सक्ने रहेछ नि त, सक्षम रहेछ। नसक्ने मान्छेलाई त, काम गर्न नसक्ने मान्छेलाई त अरूले सपोर्ट गरेर पनि हुँदैन के होइन। क्षमता भएको मान्छेहरूलाई पनि त्यस्तो कसैसँग नाम जोडिदिएको होइन, उसलाई प्रयोग गरो यसलाई प्रयोग गरो भन्ने सुनेको देखेको भएर चाहिँ मलाई यो टपिकमा बोल्न मन लागेको के। कोही महिलाले पैसा कमाउनको लागि चाहिँ होइन प्रयोग हुनुपर्ने वा प्रयोग गर्नुपर्ने चाहिँ अहिलेको जमानामा छैन कि। तपाईँ झन् यस्तो अमेरिकामा बस्नुहुन्छ जस्तो लाग्छ मलाई पहिला एक दुईवटा भिडियोहरू हेर्दाखेरि होइन। त्यस्तो राष्ट्रमा बसेर पनि अहिले पनि महिलाले पुरुषलाई प्रयोग गरेर पैसा कमायो, बिहेमा बोलाएन, किन बोलाएन, उनीहरूको आन्तरिक कुराहरू होला नि त त्यहाँनिर त होइन। उसलाई कसले कसले बोलाएको थियो, उसलाई कसले के गरेको थियो, आफ्नो विवाहमा आफूलाई मनै नपर्ने मान्छेलाई बोलाऊँ भन्ने त कसलाई लाग्छ र? तपाईँ बोलाउनुहुन्छ तपाईँको घरमा खाना खानलाई आफूलाई मन नपर्ने मान्छे?
पुजा शर्माको चाहिँ भर्खरै अस्ति बिहा भयो नि त, अनि पुरै उहाँलाई खेदो खन्नेदेखि लिएर होइन राम्रो भन्ने मान्छेहरू पनि छन्। अनि मलाई पनि एउटा दुइटा कुरा भन्नु मन लाग्यो कि, अनि उहाँहरूको इन्टरभ्यू होइन, उहाँको मम्मी उहाँको इन्टरभ्यू चाहिँ म हेर्थेँ क्या, कहिलेकाहीँ आइरहन्थ्यो फिडमा। अनि त्यसपछि उहाँको मम्मीलाई देख्दाखेरि चाहिँ मलाई कस्तो उहाँको फेस कस्तो काम के, कति शान्त होइन, कस्तो महान मान्छे जस्तो फिल हुन्छ क्या, महान आत्मा जस्तो फिल हुन्छ कि। एक्लै सङ्घर्ष गरेर छोरी हुर्काउनु होइन, आफ्नो बुढाले घरबाट निकालिदिँदाखेरि पनि, छोरी जन्मिएको आरोपमा निकालिदिँदाखेरि पनि उहाँले चाहिँ यस्तो बोल्ड, यस्तो राम्रो होइन, आफै घर बनाइदिनु भयो जस्तो हुन्छ नि, आफू त्यस्तो छोरी हुर्काउनु भयो कि, यति धेरै आत्मबल भएको छोरी हुर्काउनु भयो कि पुजा शर्माले आफ्नो करियरको ग्राफमाथि लगेर आमालाई केही कुरा पनि कमी हुन नदिकन होइन, अनि आफ्नो बिहा पनि गर्नुभयो होइन। अनि सबै भइराख्दाखेरि पनि यो समाजलाई चाहिँ पचेको छैन क्या, पच्दैन क्या यो पेट्रियार्कीको हद के होइन। सबै सबै फ्रीमा आएको हो, होइन, पुजा शर्माले त्यो ज्वेलरीको विज्ञापन गरेको अनि उसलाई स्पोन्सर गरिदिएको हो होइन, भेन्यूसम्मको कुरा पनि उहाँको धेरै खर्च भएन, केही पनि खर्च भएन, फ्रीमा बिहा गरेको भनेर चाहिँ उहाँहरूलाई चाहिँ अझै पनि भनिरहेछन् क्या। उहाँले त्यो पाउनु आफ्नो काबिलियतले पाउनु भएको क्या, उहाँ त्यति क्यापेबल हुनुहुन्थ्यो र त्यो पाउनु भयो क्या। जो कोहीले पाउँछ त पाउँदैन नि। उहाँ एउटा घरबाट निकालिएर होइन, आमा छोरी मात्रै बसेर, जहाँ कि आमा छोरी मात्रै बस्दाखेरि यो समाज कति निच हुन्छ, कति तल झर्छ भनेर चाहिँ भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या, बाहिरबाट देख्ने मान्छेलाई थाहा हुँदैन क्या। त्यो सबै पार गरेर अनि उहाँ अलिकति आफ्नो स्ट्यान्डर्ड हाई गरेर होइन दुनियाँलाई देखाइदिनु भयो नि त उहाँले होइन। उहाँको सबैजनाले कति ह्युमिलेट गर्थे, कति भन्थे नि त होइन, उहाँलाई देखाइदिनु गरेर देखाउनु भयो नि कि नहुने मान्छेले त्यस्तो गर्न सक्छ होइन, त्यस्तो शानदार बिहा गर्न सक्छ नहुने मान्छेले। उहाँले बिजनेस रन गरिरहनु भएको छ, फिल्म बनाउनु भयो, लाइक छैन नि त, सजिलो छैन नि त र जेरो लेभलबाट माथि आउनलाई। अनि अझै पनि हाम्रो यो पितृसत्तात्मक सोच र समाज चाहिँ अझै पनि खुट्टा तान्नामै व्यस्त छ कि। पुजा शर्माज्यू, हजुरलाई एकदमै वैवाहिक जीवनको शुभकामना र तपाईँलाई देखेर धेरै छोरी मान्छेहरूले चाहिँ इन्सपिरेसन लिनेछन् कि लिन्छन्।